खतरा फिगर छ त गाइज है। ओ बारी कमला सुन्तला के खान्छौ आमामा।
शाबास।
उ गर्नु त हान्नु त कति आउँदो रहेछ।
तपाईँ अलिकति मोटी हुनुहुन्छ नि त।
क्या क्या बोला तूने?
म
80 केजी हो? आमा। त्यही भएर जाने भने नत्र भए जान्न थिएँ नि म।
के भयो?
यो नचाहिने नचाहिने कामै नगर्ने नेताहरू पनि जनताले नै छाने हो नि। खतरा फिगर छ त गाइज है। फिगर भन्ने टाइम पास गर्नु पऱ्यो चाहिँ हेरोस् भनेर त्यस्तो लुगा लगाएको होइन। लुज लुगा लगाएर त्यसरी कहाँ हेर्छ त होइन, प्यान्टै प्यान्ट लुगा लगाएको
बात तो सही है।
देखाएपछि हेरिहाल्छ नि होइन, देखाउन लाग्छ नि, हेरेन के को लाग्यो। यस्तो लुगा लगाए कसले हेर्छ होइन। बस स्टपमा बसेर कहाँ जानुपर्ने हो तपाईँलाई म त्यहीँ पुऱ्याइदिन्छु, बसकै भाडा मात्र दिनु न भन्नु पर्ला जस्तो छ।
ओ मागो टुरुला।
Hello, welcome to my new vlog guys. Keep watching One Vlog Nepal. Subscribe guys.
मलाई चप्पल कारखानासम्म लैदिनु न, चप्पल कारखानासम्म।
हजुर, चप्पल कारखानासम्म कति पैसा आउँछ?
हजुर खै सर्च गर्नु न, मेरो त रहेनछ कि इनड्राइभ मात्रै रहेछ।
कति पैसा आउँछ? इनड्राइभै हो मेरो नि।
हो उ गर्नु त हान्नु त कति आउँदो रहेछ। चप्पल कारखाना चोकबाट थोरै भित्र 150 मिटर
के भन्छ ठाउँको नाम?
त्यो एउटा के क्लब छ कि त्यो मलाई नि आउँदैन भन्न नि।
95 छ, 95 छ।
हजुर हुन्छ जाउँ न जाउँ। मलाई त्यहाँ 10 बजे पुग्नु पर्ने।
बाटो थाहा छ तपाईँलाई?
हजुर कताबाट जाने?
बाटो थाहा छ होइन? कताबाट जाँदा छिटो हुन्छ?
खोला खोलै जाऊँ, हाँडी गाउँ निस्केर अनि उता जाउँ है। पछाडि
त्यो हावा अलिकति कम भयो होला नि। तपाईँ अलिकति मोटी हुनुहुन्छ।
क्या क्या बोला तूने?
म
80 केजी हो? आमा, 80 केजी त मै छैन।
चल झूठा।
तपाईँको अरूहरूको भन्दा हाइट पनि अलिक बढी नै छ नि।
बड़ा हरामी हो बेटा।
हाइट नै हुनुहुन्छ।
तर पकाउँदैन।
यस्तो साह्रो चाहिँ 80 किलो जस्तै मोटो भन्नाले यस्तो हाइट छ नि त। अब त्यो डल्लो मान्छे 80 किलो भइदिएपछि चाहिँ धेरै नै धेरै नै खतरा देखिने। हजुर, अब 5 फिट 9 इन्ची छु मै त, 80 केजी छैन अनि।
त्यताबाट पनि सकिनु भइहाल्छ।
त्यही भएर जाने भने नत्र भए जान्न थिएँ म।
के भयो
के गर्नु, नगरपालिका गाडी बिग्रियो कि फोहोर जम्मा गर्न लाग्यो कि कारबाहीमा पऱ्यो कि यो टहरहरू भत्काउनु लाग्यो कि त्यो टहरहरू भत्काउनु होला। नराम्रो देखिने चिजहरू नराख्ने रे नि त। टहर सहरहरू सबै भत्काइदियो। ऊ ए यिनीहरू भत्काएर छ यिनीहरू।
घर पछाडि पछाडि पनि राम्रो छ, त्यो मान्छेले बाटो घर पछाडि राम्रो छ, अगाडि टहरा हालेर पसल बनाएर
अनि त
खोला चाहिँ सुन्दर होस् न, त्यस्तो भयो
हो नि, बिस्तारो राम्रो चाहिँ हुँदैछ है। पहिलादेखि नै व्यवस्थित भएन, अस्तव्यस्त छ, केही प्लानिङ छैन।
बनाएर राम्रो बनाएर सबैजनाले राम्रो
अरूभन्दा नि पहिलादेखि नै राम्रो छ नि।
परेको किराय त बिचरा आफ्नो गएर हिँड्नु, गरिब हिँड्नु।
गाह्रो छ नि सर्भाइभ गर्नलाई नेपालमा। त्यो सानो सानो पसलहरू फुटपाथकोहरूलाई चाहिँ सुरुमा हटाउनुभन्दा पहिला सुरु नै व्यवस्थित ठाउँ चाहिँ रेडी गरिदिनु पर्ने क्या। जो पनि गरेरै खाने त हो नि होइन। अब कामै गर्न पाएन भनेदेखि त मान्छे चोरेर भए पनि खान्छन् नि त।
एकदम चोरीहरू
त्यही त भनेर त तिनीहरूलाई चाहिँ विस्थापित गर्नुभन्दा पहिला सुरुमा व्यवस्थित ठाउँहरू रेडी गरेर होइन, त्यसपछि हटायो भनेदेखि चाहिँ राम्रो। नगरपालिकाको पुलिसले पनि काम गर्न थाले। पहिला अल्छी थियो, पैसा खान र त्यही फुटपाथकोहरूलाई लखट्न भन्दा जानेको थिएन। अहिले चाहिँ सब काम गर्नु पर्यो। खोलामा पनि छिराइदिएको छ, ढल सफा गर्ने लगाइदिएको छ।
लागेको थियो, नगरपालिका।
अन्त यस्तो फोहोर खोलामा छिरेर अनि लुतो लाग्यो भने होइन, धेरै थरी हुन्छ नि। सफा खोला हुँदै होइन।
बात तो सही है।
नेपालमा पुलिसहरूले घुस खाने पनि त्यही भएर त हो नि।
केटाहरू किन डरास र त तेरो त मिदी भइसक्यो नि त। जोइन तान्दै आन, बाटैमा तान्दै आन, बाल भएन जागिर चोइट हान्दैछु घन्टा। ए सक्दैन बे सक्दैन।
काठमाडौँमा बसेर बाँच्नु तपाईँको घरतिर पनि खान र बस्नलाई मात्रै पनि 50,000 नभइकन पुग्दैन। अनि तलब दिन्छ, अनि त्योभन्दा कम
त्यहाँ पराठ खानको लागि माग्ने कि
माग्छन् नि।
त्यो घाममा
100 रुपियाँ होइन, 50 रुपियाँमा पनि बिक्छन् पुलिसहरू।
100 रुपियाँ पराठ खानु यस्तो घाममा बस्नु पनि 100 रुपियाँ पराठ खान्छ कि नखाने?
मागेरै खान्छन् क्या दिदी तिनीहरू त। अचम्म लाग्छ, लाज पनि नलाग्ने है। लाज हुन्न त भनेको थियो है।
अनि 100 रुपियाँ मागेको छ।
भनौँ तपाईँको त्यसमा पनि गल्ती म पुलिसहरूको देख्दिनँ नि, बानी लगाएको जनताले नै हो नि। यो नचाहिने नचाहिने कामै नगर्ने नेताहरू पनि
बात तो सही है।
जनताले नै छाने हो नि होइन। तपाईँको रुल्समा बस्ने, त्यही त रुल्समा बस्ने।
तिनजना जस्तो गाजर हालेर होइन, मिलाइदिने दाइको बेला
अनि त
अनि
ए मागिहाल्छ नि, कसले आफैले बनायो भन्छन्, नत्र भनेदेखि त्यो नि समाइदिन्छ।
समात्दैन।
अनि त खराब चाहिँ जनतै हो नि, नियम मिचेर काम गर्छन् अनि घुस दिन्छन् क्या आफैले नै। तपाईँको चिट काट्छु भन्यो भने ट्राफिकले मिलाउन सर भन्छ क्या, मिलाउन मिल्दैन यसो भन्छ।
तपाईँलाई एकजना बापत हाल्ने 1500 आयो, 500 रुपियाँ खर्च 1000 रुपियाँ मजा लाग्यो।
अनि त अनि यो जनता नै चोर छन् क्या दिदी। अब खान पाएपछि त्यो त अब खान पाएपछि दिएपछि कसले लिँदैन भने होइन।
जनता।
हजुरको गाउँ चाहिँ उता
हामी कपडा धाम
ए घुम्न जानु ल? ए नवलपरासी, नवलपरासी पनि गर्ने ठाउँै हो नि है।
गर्ने हो नि।
त्यही त तपाईँको त्यो जहाँ हिँड्ने बेलामा त्यो सिरकै घमलङ्गै ओढेर सुतेर बसे जस्तो हुने क्या। गाडी कम भएको त यसो ठक्क रोकेर अर्को जाम भएको चाहिँ खोल्दिनँ नि यहाँ बेला बेलामा, कुरेर बसिरहन्छ। कति माथि छ दिदी?
बड़ा हरामी हो बेटा।
ए गयो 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 पुग्यो। पुल आयो।